बेन्चमा राखेर पछाडिबाट हात मेरो बाँधियो र चाहिँ नि मलाई चाहिँ माला जुत्ताको माला लगाएर चाहिँ के भन्दाखेरि दुर्व्यवहार गरियो। त्यति मात्रले भएन, उहाँले यदि अब चाहिँ दुर्गाको विरुद्धमा यदि त बोलिस् भने तेरो जिउरो पनि काटिदिन्छु, गोली पनि ठोकिदिन्छु भनेर चाहिँ त्यो खालको भिडियो पनि आयो। मैले यो चाहिँ वैशाख 9 गते चाहिँ साँझ 5:30 बजेको घटना हो, तथापि ठिक छ। अब के त भन्दाखेरि अब चाहिँ वास्तवमा के भन्दा दुर्गन्धलाई चलाएपछि दुर्गन्ध खेप्नुपर्छ। अब यहाँ सङ्गतको कुरा हुन्छ, त्यसैले चाहिँ नि यसमा चाहिँ अब ठिकै छ, यसलाई चाहिँ धेरै चाहिँ अब यो प्रचारबाजी नगरौँ र मसँग प्रमाण पनि छैन, त्यो भिडियो पनि छैन। मैले चाहिँ प्रहरीमा जाहिर उजुरी गर्ने चाहिँ त्यो यथेष्ट प्रमाण नभएको आधारमा मैले वाचनसीमा बसेको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा मैले अस्ति मात्र त्यही भिडियो प्राप्त गरिसकेपछि म एउटा जिम्मेवार नागरिकको हिसाबले कसैले गोली हान्छु भन्दा मैले पनि गोली हान्न हुन त हामीले दर्जनौँ इन्काउन्टर गरेर हाम्रा गाडीमा बम फालेका इतिहास साथी छन्, त्यतातिर नजाउँ। मैले कमजोर भएर मेरो मौनतालाई चाहिँ नि मैले कमजोर सम्झेको होइन। त्यसपछि चाहिँ जब भिडियो प्राप्त भइसकेपछि मैले कानुनी चाहिँ एउटा चाहिँ उपचारको लागि गौशाला प्रहरीमा चाहिँ निवेदन दिएँ। निवेदन पश्चात सम्बन्धित जो मिलन लामा भन्ने त्यो भनौँ डिजाइनर भनौँ मलाई बोलाउने प्लानरलाई पक्राउ गरेर अनुसन्धान भएको कुराहरू त्यहाँको चाहिँ प्रहरीबाट मलाई जानकारी भयो। र यो हिसाबले के भन्दा देशमा होइन यो अहिले गणतान्त्रिक परिस्थितिमा चाहिँ वाक स्वतन्त्रतालाई होइन मध्यनजर राखेर यो चाहिँ प्रजातान्त्रिक चाहिँ मुलुकको चाहिँ मान्यता र आदर्श मूल्य भनेको चाहिँ वाक स्वतन्त्रता हो। वाक स्वतन्त्रतामा बन्देज लगाएर मलाई चाहिँ के भन्दा यस्तो खालको दुर्व्यवहार, बन्धक बनाइनु, कुटपिट गर्नु, हात बाँध्नु, गोली हान्छु भन्नु, जिउरो काट्छु भन्नु यावत चाहिँ के भन्दा यो त सङ्गठित अपराधको रूपमा रूपान्तरित भएको हुनाले यसलाई सख्त रूपमा नेपाल प्रहरीका चाहिँ आइजी बसन्त कुँवरज्यूलाई यो तपाईँले एउटा नेतृत्व लिएको सङ्गठनमाथि औँलो ठडाएको अवस्था छ, त्यसले तपाईँ चुप लागेर बस्नुहोस्। आइजी पद ठुलो होइन, आफ्नो कर्तव्य निष्ठा के हो त्यसमा अगाडि बढ्नुहोस् भनेर मैले उहाँलाई सुझाव पनि दिएको अवस्था पनि हो। यो मैले उठान गरेको मुद्दा हो, तर राष्ट्रिय मुद्दा हो, नेपाल सरकारको बेइज्जतीको मुद्दा हो, नेपाल प्रहरी सङ्गठनलाई दिएको च्यालेन्जको मुद्दा हो। त्यसैले चाहिँ भन्दा दुर्गा प्रसाईको अभिव्यक्ति, उनीहरूले चाहिँ उनको अभिव्यक्तिले उनले प्रहार गरेको गोली नै अहिले उनीमाथि प्रहार भएको अवस्था छ। त्यो हुनाले म चाहिँ एउटा पीडकको रूपमा अहिले चाहिँ म जन अदालतमा र नेपाल सरकारको कानुनी अदालतमा चाहिँ मैले चाहिँ के भन्दा प्रतिवाद गरिरहेको छु। वास्तवमा यस्ता कुराहरूलाई नियन्त्रण हुनुपर्छ, सोचिएर जानुपर्छ। मै नै चाहिँ के भन्दाखेरि सबथोक हुँ, या त दुईटा सरकार, एउटा दुर्गा प्रसाईको सरकार, एउटा प्रचण्डजीको सरकार भन्ने कुरा आएछ। भने देशमा दुईटा सरकार लागू भएको अवस्थामा एउटा निरीह भएर नेपाल सरकारले होइन कहिले चाहिँ पारी, कहिले वारी, कहिले शक्ति, कहिले पहुँच यावत कुराहरूले चाहिँ गरेर चाहिँ नजरअन्दाज गर्छ भने देश र दुनियाँको लागि अत्यन्त चाहिँ एउटा घातक परिस्थिति हो। बुढी मर्नुभन्दा पनि काल भनेबाट भनौँ यो जस्तै आउनु होइन, यो सिस्टम सुरु हुनुले आज ममाथि भएको छ भने सारा अन्य व्यक्तिमाथि पनि हुन्छ। यस्ता सामाजिक विकृति, यस्ता भनौँ चारित्रिक हत्या र चाहिँ एउटा बोलेकै भरमा एउटा सुसूचित गराएकै भरमा प्रतिवाद गर्न नसक्ने, विश्लेषण गर्न नसक्ने एउटा।
त्यहाँ उहाँलाई जुत्ताको माला लगाएर जिब्रो काटेर अनि गोली ठोक्ने कुरा गरिएको छ। उहाँमाथि चरम हिंसा भएको छ र यो वास्तवमा हेरि नसक्नुको दृश्य हिजो सिधा कुरा लगायतका मिडियाहरूमा पनि आएको छ। नमस्कार सबै पत्रकार साथीहरू, आज हामी एउटा विशिष्ट घडीमा यहाँ जम्मा भएका छौँ। तपाईँले फ्रेममा देखिरहनु भएको छ उही चिर परिचित अनुहार, देशभक्त व्यक्तित्व, सामाजिक व्यक्तित्व, गरिब निमुखा होचा अर्गेला विरुद्ध आवाज बुलन्द गर्ने, हरेक राष्ट्रवादी आन्दोलनमा अग्रिम मोर्चा सम्हाल्ने अत्यन्तै हाम्रा प्यारा तेज तरार प्रखर वक्ता आदरणीय पूर्व डीएसपी मिसन नेपालको संस्थापक अध्यक्ष श्री कृष्णप्रसाद शर्मा पन्थी, जसलाई केपि शर्मा पन्थी भनेर पनि तपाईँहरूले चिन्नुहुन्छ, र उहाँमाथि एउटा जघन्य अपराध सम्बन्धी, एउटा जघन्य हिंसा सम्बन्धी केस पर्यो र उहाँमाथि केही हुल्लडबाजहरू, अराजकहरू, अशिष्टहरूले एक हिसाबले उहाँले संयमता त्यतिखेर नदेखाएको भए उहाँको ज्यान नै तलमाथि हुन सक्थ्यो। हाम्रो सौभाग्य हो उहाँ आज बाँचेर हाम्रो सामु हुनुहुन्छ, यो देशको लागि केही गर्नको निम्ति अगाडि बढिरहनु भएको छ। मैले भूमिका नबाँधिकन आदरणीय केपि शर्माज्यूको अहिले एउटा भिडियो भाइरल भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँ उहाँलाई जुत्ताको माला लगाएर जिब्रो काटेर अनि गोली ठोक्ने कुरा गरिएको छ। उहाँमाथि चरम हिंसा भएको छ र यो वास्तवमा हेरि नसक्नुको दृश्य हिजो सिधा कुरा लगायतका मिडियाहरूमा पनि आएको छ र हाम्रो सामाजिक अभियन्ता बहिनी राजसभाको केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला बहिनीले पनि यसलाई भाइरल गराउनु भएको छ। र यो विषय के हो यथार्थ, दुधको दुध पानीको पानी छुट्याउनको निम्ति तपाईँ हाम्रै उही प्यारो व्यक्तित्व आदरणीय प्रखर व्यक्तित्व डीएसपी साहब हुनुहुन्छ।
कृष्णप्रसाद शर्मा पन्थी, मनोविद गोपाल ढकाल सरलाई पनि देखिरहनु भएको छ। अब म कृष्णप्रसाद शर्मा पन्थीले केही कुरा राखेपछि हामी केही कुरा राख्नेछौँ। सर, तपाईँ केही भनिदिनुहोस् यो विषयमा।
धन्यवाद। यो देशकै युवा नेतृत्व अग्रपङ्क्तिमा अगाडि बढ्नुभएका शालीन व्यक्तित्व पुण्य गौतमजी, हाम्रो चाहिँ मनोविद गोपाल सर र उपस्थित चाहिँ श्रद्धेय सञ्चार कर्मी प्रबुद्ध वर्गहरूमा म सबैमा नमन टक्राउन चाहन्छु। मूलतः के छ भन्दा देशको देशकाल परिस्थितिका विषयमा हामीले चाहिँ राज्य सत्ता धारीहरूलाई एउटा स्वच्छ र देशको चाहिँ के भन्दा निर्माण गर्नको लागि, देशलाई सुरक्षित राख्नको लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि हामीले विगत 15 वर्षदेखि हामी रोडमै छौँ र यो आन्दोलन यो कै रूपमा अगाडि बढेको अवस्था पनि हो। अब मूलतः दुर्गा प्रसाईले जुन एउटा कथित एउटा महाअभियान नागरिक बचाउ अभियान लिएर अगाडि बढेको अवस्थामा पनि ठिक छ, नागरिक बच्नुपर्छ, अब ऋण ब्याजका कुराहरूलाई राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा हाम्रो पनि यसमा भनौँ एकबद्धता जाहेर भएको अवश्य पनि थियो। तथापि के भइदियो भन्दा उहाँमा चाहिँ के भन्दा बोली वचनका कुराहरू एउटा चाहिँ एउटा हाइट पुगेको व्यक्तित्वले एउटा नेतृत्व गर्छु भनेर फिल्डमा आइसकेपछि उहाँको बोल्ने कला शैली होइन प्रतिभा भनौँ उद्गार राज्य संयन्त्र विभिन्न चाहिँ व्यक्तित्वलाई उहाँले जुन एउटा अराजक परिस्थितिले चाहिँ कुराहरू चाहिँ अगाडि बढाउनु भयो विभिन्न चाहिँ आमसभादेखि लिएर अब मै नै राम्रो मै नै साल के भन्दाखेरि लङ्का जलाउने हनुमानको रूपमा आफू स्थापित हुनुभयो र हामी एउटा चाहिँ अग्रजको हिसाबले तपाईँले शालीन हुनुहोस्, नेता भएपछि सादा जीवन उच्च विचारको चाहिँ पद्धतिलाई अँगालेर जानुपर्छ, सोफिस्टिकेटेड जिन्दगी होइन, भुइँ मान्छेसँग हिँड्दाखेरि आफू पनि भुइँ मान्छे जस्तो भएर अगाडि बढ्नुपर्छ भन्दा सरसल्लाह दिएकै अवस्थामा मलाई चाहिँ के भन्दा उपनिर्वाचन जुन इलाममा भइरहेको थियो त्यो सम्बन्धमा एउटा आम सभामा उहाँले चाहिँ एउटा अभिव्यक्ति चाहिँ जारी गर्नुभयो। त्यो अभिव्यक्तिको मूल श्रेय के थियो भन्दाखेरि अब हुन त विभिन्न प्रकारको चाहिँ व्यक्तिगत चरित्रदेखि लिएर चाहिँ सिटिङ चाहिँ गृहमन्त्रीदेखि लिएर यावत कुराहरू गर्नु हो, तथापि त्योभन्दा पनि मलाई चाहिँ म के बिजो भन्दा नेपाल प्रहरी चोर हो। जब नेपाल प्रहरी चोर हो भनेर सिङ्गो सङ्गठनलाई उहाँले औँलो ठडाउनु भयो, त्यसपछि मेरो अन्तरात्माले अब यसरी यो चाहिँ के भन्दा यो छाडा प्रवृत्ति र अराजक प्रवृत्तिको चाहिँ अन्त्य गर्नुपर्छ, यसको लागि कोही त बोल्नु पर्यो भन्ने हिसाबले मैले सङ्गठनकै तर्फबाट र चाहिँ एज ए होल चाहिँ नेपाली जनताकै चाहिँ प्रतिनिधित्व गरेर चाहिँ के भन्दा यस्ता शब्दावलीहरूलाई चाहिँ सुधार्नुपर्छ, यो चाहिँ गलत भयो। नेपाल एउटा सुरक्षा कवच लिएर चाहिँ एउटा ऐतिहासिक रूप सङ्गठनको रूपमा शान्ति सुरक्षा अमन चयन र अपराध नियन्त्रणको पक्षमा सबल र सक्षम भएको ऐतिहासिक सङ्गठनलाई उहाँले चाहिँ के भन्दा चोरको उपाधि दिएर चाहिँ त्यत्रो आमसभामा चाहिँ खुलेआम चाहिँ सङ्गठन प्रति नै लक्षित गरेर उहाँले विरोध गर्नुभयो। त्यसमा व्यक्तिगत रूपमा फलानु डिएसपी चोर, फलानु चाहिँ एसपी चोर भनेर भने अब आपत्ति थिएन, त्यो व्यक्तिगत रूपमा जानु, त्यो साङ्गठनिक रूपमा चाहिँ हमला गरेको हुनाले म पनि यो चाहिँ के भन्दा एउटा ससम्मान यो चाहिँ सङ्गठनबाट अवकाश पाएको चाहिँ अधिकृत भएको र मैले पनि देशका विभिन्न ठाउँमा गएर चाहिँ देशका जनता र मुलुक माटोलाई आत्म मनमा साँचेर देशलाई शिरमा राखेर चाहिँ सेवा गरेको एउटा चाहिँ अनुभव ज्ञान विज्ञता क्षमताले चाहिँ अन्तरात्माले के भन्यो भन्दा यो गलत भयो, यसको बारेमा चाहिँ के भन्नु बोल्नुपर्छ भन्ने हिसाब किताबमा मैले उहाँलाई खबरदारीको लागि मैले सुनौलो टेलिभिजनमा चाहिँ केही कुरा बोलेका थिएँ। त्यो बोली उहाँलाई पाच्य भएन, पाच्य नभइसकेपछि उहाँले चाहिँ एउटा डिजाइनमा चाहिँ के भन्दा आफ्ना पालिएका चाहिँ गुन्डाहरूलाई प्रयोग गरेर मलाई चाहिँ तपाईँलाई भेट्नु छ, तपाईँसँग काम छ, तपाईँलाई सल्लाह लिनु छ, एउटा समस्या परेको छ, त्यो समस्याको समाधान तपाईँबाट मात्र हुन्छ, हामीलाई समय दिनु भनेर पटक पटक मलाई फोन गरिसकेपछि मैले शालीन तरिकाले ठिक छ आउनुहोस् भेटौँ भनेर चाहिँ पशुपति विकास कोषको चाहिँ प्राङ्गणभित्र बोलाएर त्यहाँ कुरा गर्दाखेरि उहाँ चाहिँ सिधै चाहिँ के भइदियो भन्दा होला चाहिँ सामान्य समस्या भएको होला भन्ने हिसाबमा जाँदा मलाई बोलाइयो, बोलाइसकेपछि लछार पछार पनि गरियो र त्यसपछि आएर अचानक चाहिँ के भयो भन्दा बेन्चमा राखेर पछाडिबाट हात मेरो बाँधियो र चाहिँ मलाई चाहिँ माला जुत्ताको माला लगाएर चाहिँ के भन्दाखेरि दुर्व्यवहार गरियो। त्यति मात्रले भएन, उहाँले यदि अब चाहिँ दुर्गाको विरुद्धमा यदि त बोलिस् भने तेरो जिउरो पनि काटिदिन्छु, गोली पनि ठोकिदिन्छु भनेर चाहिँ त्यो खालको भिडियो पनि आयो। मैले यो चाहिँ वैशाख 9 गते चाहिँ साँझ 5:30 बजेको घटना हो, तथापि ठिक छ। अब के त भन्दाखेरि अब चाहिँ वास्तवमा के भन्दा दुर्गन्धलाई चलाएपछि दुर्गन्ध खेप्नुपर्छ, अब यहाँ सङ्गतको कुरा हुन्छ, त्यसैले चाहिँ नि यसमा चाहिँ अब ठिकै छ, यसलाई चाहिँ धेरै चाहिँ अब यो प्रचारबाजी नगरौँ र मसँग प्रमाण पनि छैन, त्यो भिडियो पनि छैन, मैले चाहिँ प्रहरीमा जाहिर उजुरी गर्ने चाहिँ त्यो यथेष्ट प्रमाण नभएको आधारमा मैले वाचनसीमा बसेको अवस्था पनि विद्यमान थियो। तथापि चाहिँ के भन्दा मैले अस्ति मात्र त्यही भिडियो प्राप्त गरिसकेपछि म एउटा जिम्मेवार नागरिकको हिसाबले कसैले गोली हान्छु भन्दा मैले पनि गोली हान्न हुन त हामीले दर्जनौँ इन्काउन्टर गरेर हाम्रा गाडीमा बम फालेका इतिहास साथी छन्, त्यतातिर नजाउँ। मैले कमजोर भएर मेरो मौनतालाई चाहिँ नि मैले कमजोर सम्झेको होइन। त्यसपछि चाहिँ जब भिडियो प्राप्त भइसकेपछि मैले कानुनी चाहिँ एउटा चाहिँ उपचारको लागि भनौँ के भन्दा अब एकअर्कामा भनौँ वास्तविकता के भएको बुझ्न नसकेर यो खालको चाहिँ हत्कण्डा मचाइएको छ। यो अत्यन्त निन्दनीय छ, घोर चाहिँ आपत्तिजनक छ, ममाथि पीडा भएको अवस्था हो। यो चाहिँ के भन्दा मलाई मात्रै नभएर हरेक नेपालीलाई मा आउन सक्ने कुराहरू हुन्। यसलाई चाहिँ मनन गरेर सबैले चाहिँ के भन्दा राज्य सरकारलाई र नेपाल प्रहरीको नेतृत्वलाई सक्षम योग्य भएर सम्बन्धित निकायले चाहिँ कारवाही गरोस् भन्ने मेरो जोरदार माग र खबरदारी र यहाँ चाहिँ मिडिया मार्फत सबैलाई चाहिँ के भन्दा अनुरोध, राष्ट्र तथा देश तथा अन्तर्राष्ट्रिय जगतमा रहेका व्यक्तित्व र नेतृत्व सबैलाई साझा एजेन्डामा यस्ता अराजक तत्त्वहरूलाई नियन्त्रण गरेर कानुनी राज्यको प्रत्याभूति दिनुपर्छ भन्ने मेरो मान्यता पनि हो। र यो अवसरमा यहाँहरूले मलाई निम्ताएर यो विषयसारलाई चाहिँ एउटा उजागर गर्ने मौका दिनुभएकोमा र यसैमा चाहिँ हाम्रो पुण्य गौतमजी, अब गोपाल ढकाल सर साथमा आएर चाहिँ के भन्दा यसमा सहयोग, समर्थन र एकबद्धता जाहेर गरिदिनुको यहाँ मुरी मुरी धन्यवाद दिँदै उपस्थित पत्रकार भनौँ राज्यको तेस्रो आँखाको रूपमा रहेको पत्रकार भनौँ जगतलाई सम्मान, उच्च सम्मानका साथ मेरो चाहिँ भएको घटनाक्रम मैले यहीँ टुङ्गाउँछु। जाहेरी परेको छ, प्रहरीले अनुसन्धान गरेको छ, ती 25-30 जना मान्छेहरूलाई पक्राउ गरोस् र डिजाइनर र योजनाकार दुर्गा प्रसाईलाई पनि यो घटनाबाट उन्मुक्ति नदिन नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण मैले भनौँ यही यहाँकै मिडियाद्वारा ध्यान आकर्षण गराउन चाहन्छु।
म एक मिनट।
तपाईँ एकछिन, तपाईँले दुर्गा प्रसाईलाई योजनाकार भन्नै मिल्दैन। दुर्गा प्रसाईले तपाईँले बोल्दै गर्दाखेरि स्ट्याटस लेखिसक्नु भएको छ, कोही व्यक्तिले आपराधिक कार्य गर्छ भने त्यसको जिम्मेवार मलाई, मेरो सङ्गठनलाई भन्न मिल्दैन। तपाईँ आफै पनि दुर्गा प्रसाईको सङ्गठनमा हुनुहुन्थ्यो अरे होइन? अब ती जो होइन आपराधिक कार्य गर्ने मान्छेहरू छन् ती पनि समर्थक मात्रै हुन्, मेरा कार्यकर्ता होइनन्, मैले लगाएको होइन भन्ने उनको आशय छ। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
वास्तवमा के छ भन्दाखेरि अब तपाईँको के छ हावा नलागिकन रुखको पत्ता हल्लिँदैन।
होइन, दुर्गा प्रसाईले गर्न लगाएको भन्ने चाहिँ के प्रमाण छ त?
रहेको कुरो के भने दुर्गा यहाँ के भएको छ भन्दा तपाईँको विरुद्धमा पूर्व डिएसपीले यो खालको कुरा बोलेको छ, हामीले के गर्ने हो दाइ भनेर यी मान्छेहरूले सोधिसकेपछि गर भनेर उहाँको निर्देशनमा चाहिँ के भन्दाखेरि आएको अवस्था हो। र त्यो मलाई त्यो बेन्चमा राख्दाखेरि दुर्गा प्रसाईलाई फोन गर्नुहोस् भनेर चाहिँ उसले फोन गर्न लगाएको अवस्थामा मैले फोन गरेको छैन। त्योबाट प्रश्न हुन्छ नि, योजना तपाईँको विरुद्धमा कोही बोल्छ भने तपाईँको विरुद्धमा बोलेर तपाईँको चाहिँ सहयात्रीहरूले कसैमाथि एट्याक गर्छन् भने त तपाईँकै डिजाइन र योजना, यहाँ त काम गराउनु भन्दा पनि योजना र प्लानिङ गरेर अराउने मान्छे नै महान अपराधी हुन्छ नि, कानुनले त्यसरी परिभाषित गर्छ युवराज सर, त्यो नै दृष्टा हो।
ए फोन गर्नुहोस् भने चाहिँ होइन, दुर्गा प्रसाईलाई फर्स्ट।